नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-४१, पुष्पक विमानको रामचन्द्रसित प्रार्थना। बानर, भालु र राक्षसहरूलाई बिदा दिएर पठाएपछि महाबाहु रामचन्द्रजी भाइहरूको साथमा बडो आनन्दसँग हर्ष मनाउन लाग्नुभयो। केही कालपछि एक दिन तेस्रो प्रहरतिर भाइहरूलाई साथमा लिएर बसिराख्नु भएको रामचन्द्रले आकाशबाट आएको यो मधुरो बोली सुन्नुभयो। हे सौम्य राम, प्रसन्नता साथ मतिर हेर्नुहोस्। कुबेर कहाँबाट फर्केर आएको म पुष्पक विमान हुँ। हे नरश्रेष्ठ, तपाईँको आज्ञाले म कुबेरको सेवा गर्न उनी कहाँ गएको थिएँ, तर उहाँले मलाई यसो भन्नुभयो, महात्मा राजा रामचन्द्रले अजेय राक्षसराज रावणलाई युद्धमा मारेर तिमीलाई समेत जित्नुभएको हो। छोरा, मन्त्री तथा नाता कुटुम्बी र साथीहरूको साथसाथै दुरात्मा रावण मारिएकोमा मलाई खुब खुसी लागिरहेको छ। हे सौम्य, परम पराक्रमी रामचन्द्रले तिमीलाई लङ्काबाट जितेर ल्याएको हो, तसर्थ अब तिमीलाई उहाँकै सवारी चलाउने आज्ञा दिन्छु। समस्त लोकका आश्रय रामचन्द्रको सवारी तिमीले नै चलाउनु पर्दछ भन्ने मेरो ठूलो इच्छा छ। अतएव मनमा कुनै प्रकारको फिक्री नलिएर उनी कहाँ जाइहाल। महात्मा कुबेरको यस प्रकारको आज्ञा पाएकोले म तपाईँ कहाँ आइराखेको छु। निश्चिन्त भएर मलाई ग्रहण गर्नुहोस्। मेरो प्रभावले गर्दा कुनै प्राणीको मेरा उप आक्रमण हुन सक्दैन। कुबेरको आज्ञाले तपाईँको इच्छा अनुसार म समस्त लोकमा विचरण गर्नेछु। पुष्पक विमानले यसो भनेको सुन्दा महाबली रामचन्द्रजी फेरि आफू कहाँ फर्केर आएको उसलाई भन्न लाग्नुभयो, हे विमान श्रेष्ठ पुष्पक, तिमीले भनेको कुरा साँचो हो भने म तिम्रो स्वागत गर्दछु। कुबेरले कृपा गरेर पठाएको भए त तिमीलाई ग्रहण गर्नमा मलाई सद्व्यवहारको उल्लङ्घन गर्ने दोष लाग्ने छैन। यसपछि रामचन्द्रले लाभा, धूप, फूल आदि वस्तुले पुष्पकको पूजा गरेर उसलाई भन्न लाग्नुभयो, अहिलेलाई जाऊ, मैले स्मरण गरेको बेलामा आउनु। आकाश मार्गतिरको तिम्रो यात्रा मङ्गलमय होस्, अर्थात् सिद्धहरूको श्राप परेर सङ्कटमा नपर्नु परोस्। मबाट वियोग भएकोमा दुःख नमाने। जुन दिशातिर इच्छा लाग्दछ जाऊ, कसैले तिमीलाई रोक्न सक्ने छैन। यति भनेर रामचन्द्रले पूजा गरेर उसलाई बिदा दिनुभयो। पुष्पक विमान पनि रामचन्द्रको आज्ञा स्वीकार गरेर आफूले इच्छा गरेको दिशातिर लाग्यो। कृतार्थ भएर पुष्पक विमान यस प्रकारसँग अन्तर्ध्यान भएपछि भरतजी हात जोडेर रामचन्द्रलाई भन्न लागे, हे वीर, तपाईँ देवता स्वरूप हुनुहुन्छ। तपाईँका राज्य समयमा हामीले अनेकौं बाजी अमनुष्य प्राणी र पदार्थले मानिस झैँ तपाईँसित कुरा गरेको देख्यौँ। तपाईँको राज्याभिषेक भएको एक महिनाभन्दा बढ्ता भएको छैन, तर यति समयमा नै सबै जीर्ण शरीर भएका बुढा प्राणीहरू समेत निरोग भइसके। यी कसैको मृत्यु भएको देखिन्न। आइमेहरू बिना क्लेशले सुत्केरी हुन्छन्। मानिसहरू हृष्टपुष्ट भइराखेका छन्। हे राजन, सबै पूर्वासी खुबै दङ्ग परेका छन्। बादल बेलामा अमृतमय जलको वर्षा गर्दछन्। शीतल हावा सुखकारी र हितकारी भएर बहन्छन्। हे राजन, नगरवासी तथा राज्यवासीको हाम्रा यी राजाले धेरै कालसम्म राज्य गरून् भन्ने इच्छा छ। भरतका यी मिठा मिठा कुरा सुन्दा राजश्रेष्ठ रामचन्द्रजी बहुतै प्रसन्न हुनुभयो।